माया बाँड्ने सानी चरी। एउटा वनमा रङ्गीचङ्गी फुलहरू, हरियो घाँस र ठुला ठुला रुखहरू थिए। त्यो वनमा धेरै जनावरहरू बस्ने गर्थे। सबै मिलेर खुसी साथ बस्थे, तर एउटा समस्या थियो। त्यहाँ सबै जनावरहरू सधैँ आफूलाई मात्र सोच्थे। कसैले अरूलाई मद्दत गर्दैनथे। सबै आफ्नै बारेमा मात्रै सोच्ने गर्दथे। एक दिन त्यो वनमा सानी चरीको आगमन भयो। उसको नाम थियो चमेली। चमेली सानो भए पनि उसका पखेटाहरू चम्किला थिए र उसको बानी धेरै राम्रो थियो। उसले सधैँ मुस्कुराउँदै अरूलाई मद्दत गर्थे। वनमा आइपुग्ने बित्तिकै चमेलीले देखी कि एउटा खरायोको खुट्टा नराम्रोसँग घाइते भएको थियो। खरायो एक्लै दुखी भएर बसिरहेको देखी। चमेलीले उसको नजिक गई र सोधी, "खरायो दाइ, तपाईँको खुट्टामा के भयो?" खरायोले उत्तर दियो, "म दौडिन खोज्दै थिएँ, तर एउटा काँडामा मेरो खुट्टा अड्कियो। अब कसैले मेरो ख्याल गर्दैन।" चमेलीले सोची, यो खरायोलाई मेरो मद्दत चाहिएको छ। उसले आफ्नो सानो चुचोले खरायोको खुट्टाबाट काँडा निकालिदिई अनि नजिकैको फुलको रस र पातको औषधि बनाउँदै घाइते ठाउँमा लगाइदिई। खरायोले चमेलीलाई धन्यवाद दियो र मुस्कुरायो। अर्को दिन चमेलीले एउटा कागलाई देखी, जो रुखको हाँगा भाँचिएपछि आफ्नो गुड बनाउन नसक्ने भएर दुखी भएर बसेको थियो। चमेलीले उसको दुःख बुझी र भनी, "कागदाई, चिन्ता नगर्नुहोस्, म तपाईँलाई नयाँ हाँगा खोज्न मद्दत गर्नेछु।" चमेलीले अन्य पंक्षीहरूलाई बोलाई र सबैले मिलेर कागको गुड बनाइदिए। चमेलीको राम्रो व्यवहारको खबर सारा वनमा फैलियो। अब सबै जनावरहरू उसलाई माया गर्न थाले। एक दिन चमेली सानो ज्वरोले बिरामी परिन्। जब ऊ थाकेर एउटा रुखमुनि सुतिरहेकी थिई, त्यहाँ वनका सबै जनावरहरू जम्मा भए। खरायोले उसलाई फल ल्यायो, कागले उसको लागि पानी ल्यायो अनि बाँदरले उसलाई झुप्रो बनाइदियो। चमेलीलाई यो देखेर थाहा भयो, अब जब तपाईँ अरूलाई माया दिनुहुन्छ, तब माया फर्केर तपाईँको जीवनमा आउँछ। त्यस दिनदेखि वनका सबै जनावरहरूले माया बाँड्न सिके। उनीहरूले एक अर्काको ख्याल गर्न सिके र वन अझ खुसी र रमाइलो भयो। जिन्दगीमा माया, सहयोग र दयालुपन भनेको सबैलाई बाँड्नु सक्नुपर्छ। सबैको जीवन रमाइलो र सुन्दर बन्छ।